नमस्कार, केटिभी न्युजको साथ म उमेश परियार, तपाईहरुलाई आजको समाचारमा स्वागत छ। समाचारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
कालेबुङ जिल्ला पुलिसको आयोजनामा 2 सितम्बरको दिन कालेबुङमा हुने मेगा हेल्थ क्याम्प शिविरमा रक्तदानसँगै विशेष आँखा जाँच गरिने आयोजक पक्षको जानकारी। देशव्यापी रूपमा भोलि दिल्लीमा हुने इन्डिया पोस्ट पेमेन्ट्स ब्याङ्कको उद्घाटन। उक्त सेवा यता कालेबुङ पोस्ट अफिसमा पनि उपलब्ध रहने अधिकारी सरोज नेम्बाङको जानकारी। रकभेल एकाडेमीमा मिडिया साइन्स विषय विद्यार्थीहरूमा जागरुकता कार्यक्रम। अनि 2 र 4 सितम्बरमा अलगढा र निम्बङमा जापको पथसभा हुने जाप कार्यकर्ता द्रौपदी गुरुङको जानकारी।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
कालेबुङ जिल्ला पुलिसको आयोजनामा आगामी 2 सितम्बर आइतबारको दिन यहाँको ट्राफिक कार्यालयमा रक्तदान शिविर अनि आँखा जाँच लिएर मेगा हेल्थ क्याम्प सम्पन्न हुने भएको छ।
यसरी कालेबुङ जिल्ला पुलिसले क्षेत्रमा यस्ता विभिन्न सामाजिक कार्यहरू पनि गर्दै आइरहेको छ। यसै क्रममा यसचोटि कालेबुङका मानिसहरूको थप सुविधाको निम्ति यहाँको 10 माइल स्थित ट्राफिक कार्यालयमा आगामी 2 सितम्बर आइतबारको दिन मेगा हेल्थ क्याम्प सम्पन्न गर्ने भएको हो। उक्त शिविरमा रक्तदान पनि गरिने भएको छ भने विशेष गरेर Lions Club of Kalimpong Greater, Lions Club of Siliguri Eye Hospital अनि कालेबुङ अस्पतालको सहयोगमा शिविरमा आँखा जाँच साथै अन्य रोगहरूको पनि जाँच गरिने भएको छ। यसरी उक्त शिविरबारे आयोजना पक्षबाट कालेबुङ थाना प्रभारी टीएस नाथ अनि ट्राफिक ओसी प्रवीण गुरुङले प्रकाश पारेका छन्।
कालिम्पोङ डिस्ट्रिक्ट पुलिस को तत्वावधानमा आगामी 2 सेप्टेम्बर आइतबारको दिन बिहान 10 बजेदेखिको कालो बिल्डिङ हाम्रो डेभिड ग्यास नजिक ट्राफिक अफिसमा एउटा हामी सानो एउटा मेडिकल क्याम्प राखेको छौँ, जसमा हामीले तिनवटा सेक्सन हामीले बनाएको छौँ। एउटा चाहिँ हुन्छ ब्लड डोनेसन हुन्छ एउटा, दोस्रोमा हुन्छ एउटा I checkup जो चाहिँ लायन्स क्लब अफ कालिम्पोङको एसोसिएसनमा ग्रेटर लायन्स क्लब तल सिलिगुडी, उहाँहरूले सिलिगुडीबाट नै डक्टर्सहरू लिएर आउनुहुन्छ, टेक्निसियन्स डक्टर्सहरू लिएर आउनुहुन्छ, आँखा जाँच हुन्छ। अनि आँखा जाँच भएपछि विशेष गरी यो जुन चाहिँ रेटिनाको जुन चाहिँ उयसहरू के के अपरेसन जुन चाहिँ हुन्छ मेनली, त्यसमा चाहिँ उनीहरूले नै फ्री अफ कस्ट अपरेसन पनि उनीहरूले सिलिगुडीमा गरिदिनु भएका छन्। साथसाथै हामीले डिस्ट्रिक्ट हस्पिटल कालिम्पोङलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। उहाँहरूकोबाट पनि एउटा टिम आउनुहुन्छ, जसमा एउटा जेनरल चेकअप हुन्छ त्यहाँनिर। यो एब्सोल्युटली यो चाहिँ हाम्रो एउटा फ्री एउटा मेडिकल क्याम्प हो यो।
So we request all citizen of Kalimpong to participate in the program and take opportunity of this free eye checkup camp and also blood donation camp.
यसका साथै लायन्स क्लब अफ कालिम्पोङका प्रतिनिधि राधेश्याम सिंहलले पनि थप जानकारी गराएका छन्।
मधुमेह रोग, सुगर रोगको तिनीहरूले त्यो गर्नुहुन्छ, एक्जामिनेसन गर्नुहुन्छ र सुगर रोगसित कसरी लड्नु, सुगर रोगसित कसरी बाँच्नु र सुगर रोगको के के उपचार हुनसक्छ र सुगर रोगले मान्छेको शरीरमा के के बिगार गर्छ, त्यो सबै कुराहरू उहाँहरूले हेर्नुहुन्छ, गर्नुहुन्छ। I camp सिलिगुडीको लायन्स ग्रेटर I हस्पिटलको टिम आउँदैछ। तिनीहरूले आँखाको जाँच गर्नुहुन्छ। तिनीहरूले आँखामा यो क्याटऱ्याक्ट छ, मोतियाबिन्दु छ कि मायोपिया छ कि त्यसमा रेटिनाको कोही प्रब्लम छ वा कोही कर्नियाको केही प्रब्लम छ कि के छ प्रब्लम, त्यो उहाँहरूले हेर्नुहुन्छ। र यदि उहाँहरूले केही भेटाउनु भयो भने उहाँहरूले यस्तो उहाँहरूको एउटा त्यो छ कि त्यो पेसेन्टहरूलाई तिनीहरूले साथमै लिएर जानु सक्नुहुन्छ आफ्नै गाडीमा, एम्बुलेन्समा, र त्यहाँ सित्तैमा फ्रीमा उहाँको क्याटरेक्टको अरूको अपरेसनहरू गरेर त्यो वापस उहाँ कालिम्पोङ पुर्याइदिनु सक्नुहुन्छ उहाँले। रक्तदान हो महादान। यो दानले कसैको ज्यान बाँच्नु सक्छ। एउटा मान्छेले एउटा मान्छेको होइन, दुईजना तिनजनासम्मको ज्यान पनि बचाउनु सक्छ। एउटा मान्छेले एकपट्टमा 250 ml यानि कि 1 पाइन्ट रगत दिनु सक्छ। त्यो रगत पनि मान्छेले दिएर मान्छेले सम्झिन्छ कि यो रगतले मलाई कमजोरी बनाउँछ वा यो रगत कसरी आउँछ, फेरि के आउँछ। त्यो रगत मान्छेको जिउमा सर्कुलेट भएर 21 दिनमा फेरि यो फर्मेसन हुन्छ। गर्दाखेरि यो मान्छेले रगत दिनु त्यो नयाँ ब्लडको फेरि उसको फर्मेसन हुन्छ। तर रगत दिनु चाहिँ एकदमै राम्रो चिज हो यो। अन्त हामीहरू त्यो सन्डेको दिन 10 बजी टाइम 2 बजीसम्म हामीहरू सबैलाई निम्त्याउँदैछौँ र आफूहरूलाई पनि म रिक्वेस्ट गर्छु, एउटा प्रार्थना गर्छु, एउटा अनुरोध गर्छु कि तपाईँहरूले पनि आफ्नो छरछिमेकी, आफ्नो पास पडोसी, आफ्नो घर बाहिरको अरूको समाजको मान्छेहरू कोही बिरामी हुनुहुन्छ, कसैलाई स्वास्थ्य चेकिङ गर्नुपर्ने छ, तिनीहरूलाई तपाईँहरू लिएर आइदिनुहोस् र यो क्याम्पहरूलाई सफल बनाइदिनुहोस्।
प्रधानमन्त्री नरेन्द्र मोदीको बाहुलीबाट भोलि भारतीय डाक विभागले दिल्लीमा इन्डिया पोस्ट पेमेन्ट्स ब्याङ्कको उद्घाटन गर्नेछ भने सम्पूर्ण भारतको डाक कार्यालयहरूमा जनसुविधाको निम्ति पोस्ट पेमेन्ट्स ब्याङ्कको उद्घाटन हुनेछ। यसरी नै यता कालेबुङमा पनि उक्त ब्याङ्कको उद्घाटन गरिने दार्जिलिङ पोस्ट डिभिजन सहायक अधीक्षक सरोज निम्बोङले बताएका छन्।
पब्लिकलाई एउटा जानकारी दिन चाहँदैछौँ। भोलि 1 सेप्टेम्बर 2018 को दिन भारतीय डाक विभागले India Post Payment Bank launch गरिरहेछ। दिल्लीमा माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले नयाँ दिल्लीमा इन्डिया पोस्ट पेमेन्ट ब्याङ्क ब्रान्चको नयाँ दिल्ली ब्रान्च उद्घाटन गर्नुहुनेछ। साथसाथै पुरा इन्डिया, सारा इन्डियाभरि 650वटा ब्रान्च अनि 3250वटा एक्सेस पोइन्ट पनि साथसाथै अल इन्डियाभरि एकसाथ इनोगरेट भइरहेछ। यसरी नै हाम्रो कालिम्पोङ जिल्लामा पनि कालिम्पोङ मुख्य डाकघरमा इन्डिया पोस्ट पेमेन्ट ब्याङ्कको एउटा शाखा भोलिदेखि खोलिनेछ। यसको इनोगरेसन हाम्रो माननीय एमएलए महोदया श्रीमती सरिता राईज्यूले उद्घाटन गर्नुहुनेछ। साथै कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यान श्रीमान रवि प्रधानज्यू यसको मुख्य अतिथि हुनुहुनेछ। इन्डिया पोस्ट पेमेन्ट ब्याङ्क यो फर्स्ट फेजमा 650 ब्रान्च अनि 3250 एक्सेस पोइन्ट फर्स्ट फेजमा सुरु भइरहेछ। यसरी नै सेकेन्ड फेज, थर्ड फेज गरेर इन्डियाको सारा पोस्ट अफिसमा यो इन्डिया पोस्ट पेमेन्ट ब्याङ्कको सर्भिसेस लागू हुनेछ। त्यसो गर्दा भारतीय डाक विभागको ब्रान्चेस इन्डियाभरि टोटल 1,55,000 छ। यो भारतीय डाक विभागको देशभरि पुरा टोटल 1,55,000 ब्रान्चेस छन्। बिस्तारै यो सबै ब्रान्चमा यो इन्डिया पोस्ट पेमेन्ट ब्याङ्कको सर्भिसेस उपलब्ध हुनेछ। कालिम्पोङ मुख्य डाकघरमा इन्डिया पोस्ट पेमेन्ट ब्याङ्कको एउटा शाखा, अलग्गै शाखा खोलिएको छ। त्यहाँनिर अलग्गै स्पेसलाइज्ड कर्मचारी पनि राखिएको छ। अनि यस इन्डिया पोस्ट पेमेन्ट ब्याङ्कको बारेमा खाता खुलाउनु साथसाथै अरू यसको जानकारी लिनको लागि कालिम्पोङ मुख्य डाकघरमा आएर यसको जानकारी लिने, यसको फाइदा उठाइदिने उहाँलाई अपिल गर्दछु।
यसरी नै यस ब्याङ्कमा उपभोक्ताहरूको निम्ति उपलब्ध गरिएको सुविधाहरूबारे कालेबुङ पोस्ट डिभिजनका इन्सपेक्टर धीरज तामाङले बताएका छन्।
आइपिपिबी, इन्डिया पोस्ट पेमेन्ट्स ब्याङ्कले तपाईँहरूको लागि के के सर्भिसेस छ र पहिलाको पोस्ट अफिसमा धेरैजनाको खाता छ, सेभिङ्स खाता, तर यो सेभिङ्स खाता र हाम्रो अहिले नयाँ जुन चाहिँ आइपिपिबी आउँदैछ त्यसकोमा के अन्तर छ भन्दा अलिकति म तपाईँहरूलाई ब्रिफमा बताउन चाहन्छु है। र प्रोडक्ट एन्ड सर्भिसेस इन्क्लुड्स है, आइपिपिबीको savings account, normal savings account, त्यो पनि अहिले हामीले तपाईँहरूको जिरो ब्यालेन्समा खोलिँदैछ। खालि आधार कार्ड चाहिन्छ र प्यान कार्ड छ भने म्यान्डेटरी छैन, तर प्यान कार्ड छ भने झन् राम्रो। तर खालि आधार कार्डको थ्रु हामी एउटा तपाईँको जिरो ब्यालेन्समा सेभिङ्स एकाउन्ट खोल्नु सक्छौँ। र यसको लागि तपाईँहरूलाई अरू बेला सेकेन्ड टाइम आउँदाखेरि एकाउन्ट खोलिसकेपछि तपाईँहरूको लागि एकाउन्ट नम्बर पनि याद गर्नु पर्दैन र तपाईँहरूको पिनकोड के यस्तो एटिएम जस्तो केही यादै गर्नु पर्दैन। तपाईँहरूको खालि थम इम्प्रेसनको जरिया हामीले तपाईँको एकाउन्ट नम्बरमा डिपोजिट, विथड्रल सबै गर्नु सक्छौँ। र अर्को चाहिँ हामीले बिजनेस कम्युनिटी जो छ, जति छन् है, ग्रामीणमा, सहरमा होइन, हामीले उहाँहरूको लागि चाहिँ एउटा करेन्ट एकाउन्ट पनि छ है। करेन्ट एकाउन्ट त बिजनेसम्यानहरूको लागि हो, उहाँले जतिपल्ट पनि राख्नु सक्छ, निकाल्नु सक्छ र उहाँको मिनिमम ब्यालेन्स मेन्टेन गर्नु चाहिँ खालि 1000 रुपियाँ हो है, अरू ब्याङ्क छोडेर धेरै कम्ती छ र त्यसको लागि करेन्ट एकाउन्ट छ। अरू चिज छन् जस्तै मनी ट्रान्सफर, पहिला हाम्रो पोस्ट अफिसमा मनी ट्रान्सफर हुँदैन थियो अरू ब्याङ्कमा, अहिले चाहिँ हाम्रो एप्सको द्वारा मनी ट्रान्सफर हुन्छ, सबै ब्याङ्कबाट जान्छ पनि र ब्याङ्कमा पठाउनु पनि सक्छ है। अन्त अर्को छ डाइरेक्ट बेनिफिट ट्रान्सफर, जस्तै नरेगाहरूको, ओल्ड एज पेन्सनहरू सबै डाइरेक्ट एकाउन्टमा आउँछ, त्यो पनि छ। बिलको फेसिलिटी छ, बिल तिर्नु सक्नुहुन्छ अनलाइन, युटिलिटी बिल हो। अन्त एउटा के युनिक फिचर चाहिँ के छ भने आइपिपिबीको हाम्रो यहाँ जति पनि पोस्टम्यान छ, ग्रामीण डाक सेवक छ गाउँघरमा, उहाँहरूको चाहिँ डोर स्टेप ब्याङ्किङ चाहिँ योपालि चाहिँ मेन युनिक फिचर चाहिँ हाम्रो आइपिपिबीको चाहिँ डोर स्टेप ब्याङ्किङ हो। तपाईँहरूले घर बसी बसी आफ्नो ब्याङ्किङको सुविधा उपलब्ध गर्नु सक्नुहुन्छ है। र त्यसको बदली योपालि हाम्रो युनिक फिचर अर्को पनि के छ भने एटिएमको छैन, क्युआर कार्ड भन्छ त्यसलाई, क्विक रेस्पोन्स कार्ड छ है। यसमा तपाईँहरूको हरायो भने पनि केही डर छैन, किनभने यसमा तपाईँको खालि नाम र एकाउन्ट नम्बर खालि थाहा हुन्छ हो, अरू तपाईँको पर्सनल डिटेल्सहरू केही हुँदैन, पैसा कति छ के छ त्यसमा केही डिटेल्स हुँदैन, खालि यसमा तपाईँको नाम र उयो खालि एकाउन्ट नम्बर खालि थाहा हुन्छ हो। त्यसमा पैसा के छ कति छ केही याद गर्नु सक्दैन। र यो चाहिँ के छ भने खालि यसमा पेटिएम जस्तो जस्ट एपले खिच्छ र त्यसमा तपाईँको डिटेल्स सबै आइहाल्छ। र यो हरायो भने तपाईँले एफआइआर पनि गर्नु पर्दैन, केही गर्नु पर्दैन, यसमा डुप्लिकेट इस्यु भइहाल्छ र यसलाई कसैले मिसयुज पनि गर्नु सक्दैन। कालिम्पोङको पाँचवटा जग्गामा आइपिपिबी ब्रान्च र एसएस पोइन्ट खोलिँदैछ। यसमध्ये छ एउटा बङबस्ती, बङबस्तीमा तपाईँले सुविधा लिनु सक्नुहुन्छ। अर्को छ हाम्रो branch office, Pudung branch office, Tashiding branch office र छिबो ब्रान्च पोस्ट अफिसमा चाहिँ तपाईँहरूले यो फेसिलिटीहरू उपलब्ध छ। र
क्षेत्रका विद्यार्थीहरूलाई मिडिया साइन्समाथि जानकारी गराउन शिक्षा सोलुसन अनि रकभेल एकाडेमीको संयुक्त आयोजनामा आज रकभेल एकाडेमीमा जागरुकता कार्यक्रम सम्पन्न गरिएको छ।
विशेष रोजगारको क्षेत्रमा यता पहाडका विद्यार्थीहरूले सीमित क्षेत्र मात्र सोच्ने गरेको र देशका अन्य ठाउँहरू सरह विद्यार्थीहरूलाई सबल बनाउन यस कार्यक्रमको औचित्य रहेको छ। आजको कार्यक्रममा रकभेल एकाडेमीका निर्देशक क्याप्टेन प्रकाशमणि प्रधान लगायत विभिन्न स्कुलका शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको थियो। यस जागरुकता कार्यक्रममा स्रोत वक्ताको रूपमा आइलिडका निर्देशक प्रदीप चोपडा रहेका थिए भने कार्यक्रममा कालेबुङका विभिन्न स्कुलहरूले सहभागिता जनाएका थिए। यसै अन्तर्गत विभिन्न स्कुलहरूमाझ लघु फिल्ममाथि पनि प्रतियोगिता आयोजना गरिएको थियो। यसै अवधि विशेष मिडिया तथा सिनेमासँग सम्बन्धित विषयवस्तुमा पनि रोजगारको धेरै सम्भावना रहेको कुरा पनि जानकारी गराइएको थियो। यस विषय शिक्षा सल्युसनका संस्थापक उपल देवानले जानकारी गराएका छन्।
रकभेल म्यानेजमेन्ट कलेज है, अनि रकभेल स्कुल, मिस्टर क्याप्टन प्रकाशमणि प्रधानको एसिस्टेन्ट, उहाँको हेल्प, इमेन्स हेल्पको द्वारा जुन चाहिँ उहाँले नानीहरूलाई अहिलेसम्म यत्रो हेल्प गरिरहनु भएको कारणले गर्दा उहाँले हेल्प गर्नुभएको हामीलाई है। अनि यसमा चाहिँ एउटा सानो फिल्म कम्पिटिसन जस्तो गरेको थियौँ, जहाँनिर अब तपाईँको 10-12वटा स्कुलले पार्टिसिपेसन थियो। यसमा अब हामीले फर्स्ट प्राइज 10,000, 7,000, 3,000 गरेर हामीले नानीहरूलाई एउटा प्राइज डिस्ट्रिब्युसन गरेको र नानीहरूलाई एउटा हौसला बढाउनु, जहाँनिर भोलि गएर चाहिँ नानीहरूले यो मिडिया साइन्समा पनि एउटा करियर छ भन्ने कुरो जानेर उनीहरूले पछाडि क्लास 12 गरेर लस्ट नहोस्, पछाडि गएर के गर्ने कसो गर्ने भन्ने कुरो उनीहरूलाई पनि थाहा होस् भनेर हामीले एउटा सानो स्टेप एउटा हाम्रो हिल्सको नानीहरूको लागि गरेको। अब नानीहरूलाई त्यति मात्र नभएर हामीले 3 महिनाको एउटा कोर्स पनि छ है, जहाँनिर 100% जब ग्यारेन्टी कोर्सेसहरू हो। यसमा 5वटा कोर्सेस छ, एडिटिङ, एनिमेसन, कस्मेटोलोजी, त्यहाँदेखि तपाईँको यसमा फेरि हाउसकिपिङ, त्यहाँदेखि बेकरी एन्ड कन्फेक्सनरी, यस्तो कुरोहरू पनि छ। यस्तो कुरोहरू पनि हामीले इम्प्लिमेन्ट गर्नु, we are going to implement in the future, near future.
नानीहरूलाई, हिल्सको नानीहरूलाई, जहाँनिर चाहिँ एउटै कुरो मात्रै चाहिँ नहोस्, नानीहरूलाई करियर भनेपछि डक्टर र इन्जिनियर मात्रै नसोचोस्, अहिले धेरैवटा कुरो छ भन्ने कुरो हामीले नानीहरूलाई अलिकति एक्सप्लोर गरोस् नयाँ करियरमा भनेर हामीले एउटा स्टेप उठाएको।
जनआन्दोलन पार्टीको आगामी 2 अनि 4 सितम्बरको दिन अलगढा र निम्बोङमा सम्पन्न हुन गइरहेको पदसभा विषय आज जाप कार्यकर्ता द्रौपदी गुरुङले जानकारी गराएकी छन्।
हामीले जुन चाहिँ प्रोग्राम राखेको छ यो 2 तारिक कहाँ हो? अलगढामा अनि 4 तारिक निम्बोङमा जनसभा राखेको छ। जनसभा भन्दाखेरि नि यो एउटा पदसभा हो। यसमा हामीले जनसभाको पर्मिसन पाएनौँ र पदसभा चाहिँ जनआन्दोलन पार्टीले अर्गनाइज गरेको छ। र यो चाहिँ किन विशेष गरी किनभने जति पनि जनआन्दोलन पार्टीले आफ्नो टेक, आफ्नो छुट्टै राज्यको लागि कार्यक्रमहरू गर्दै आइरहेको छ, यो चाहिँ जनताले अब फेसबुक मार्फत हेर्नेहरूले त हेरिहाल्छ, तर हाम्रो गाउँ बस्तीमा यस्ता छ हाम्रो जनताहरू छन् जसले फेसबुकहरू अब यो छैन, यसको सुविधाहरू पनि छैन। उहाँहरूलाई सूचित गर्नको लागि चाहिँ यो हाम्रो एउटा प्रोग्राम हो। उहाँहरूलाई हामी जनआन्दोलन पार्टीले चाहिँ गोर्खाल्यान्ड छुट्टै राज्य गोर्खाल्यान्डको लागि चाहिँ के के कार्यक्रमहरू गर्दैछ भनेर डाक्टर हर्कबहादुर अनि सिनियर ब्युरो मेम्बर अमर लामा उहाँहरूले चाहिँ एकदम विदित गराउँछ। उहाँहरूलाई डिटेलमा के के गर्दैछ, अब हामीले के के गर्नुपर्ने हो भनेर चाहिँ हामीले यो कार्यक्रम राखेको हो 2 तारिक 4 तारिक। अनि सरकारबाट हामीलाई यसको पर्मिसन पनि भइसकेको छ र हामीले त्यो दुई गर्दैछौँ। त्यो दिन चाहिँ हामी सम्पूर्ण अलगढा निम्बोङको जनताहरूलाई त्यो दिन आएर सहभागिता जनाएर यसलाई हाम्रो कार्यक्रमलाई सफल बनाइदिनुहोस् भनिकन पनि हामी बिन्ती चढाउँछौँ, अर्जी गर्छौँ। अनि हाम्रो प्रत्येक यो हाम्रो मेसेज चाहिँ प्रत्येक जनता समक्ष पुगोस् भन्ने हामी चाहना राख्छौँ।
सामाजिक संस्था नन्दनी सेवा दलद्वारा आज काली मन्दिरमा चण्डीपाठ तथा हवन सम्पन्न गरिएको छ।
विश्व शान्ति तथा समृद्धिको कामना गर्दै महिलाहरूको समूह नन्दिनी सेवा दलले आज उक्त पूजाको आयोजना गरेको हो। यस सेवा दलले मन्दिर आदिमा विगतका दिनमा सरसफाई गर्दै आइरहेको थियो भने आज पञ्चमीको अवसर पारेर एक आवृत्ति चण्डीपाठ तथा हवनको आयोजना गर्दै पूजापाठ आरती आदिको सम्पन्न गरेको थियो। नन्दिनी सेवा दलका सदस्य सावित्री शर्मा, मुन्ना पौडेल, रिता छेत्रीको पहलमा आजको पूजा सम्पन्न गरिएको थियो। पुरोहित नेताराम पौडेलद्वारा विशेष पूजापाठ आदि गराएर हवन आदि गराइएको थियो भने यस पूजा गरिनुको औचित्यबारे सेवा दलका सदस्य सावित्री शर्मा र रिता छेत्रीले यसरी बताएका छन्।
नन्दिनी सेवा दलले आज हामीले यहाँ चण्डीको पाठ गरेका छौँ। सबै देशभरिको लागि, केरलाको लागि पनि घटनाहरू भइरहेको छ। अनि हामीले शक्ति मन्दिर गरौँ भनेर चाहेको थियौँ, एउटा बजारको सेन्टर हुन्छ भनेर हामीले त्यहाँ पाएनौँ र त्यही कारण हामीले आठमलिया काली मन्दिरमा गरेको।
यसै अवसरमा काली मन्दिर ट्रस्टका ट्रस्टी राजु पोद्दारद्वारा सेवा दल लगायत अन्यहरूलाई साडी वितरण गरिएको थियो। उक्त विषयमाथि ट्रस्टी राजु पोद्दारले यसरी जानकारी गराएका छन्।
यो एभ्री इयर गर्छौँ हामी, 2-3 पल्ट गर्छौँ। जस्तो अब यो यहाँ गरेपछि अब हाम्रो सेकेन्ड हस्पिटलमा गर्नुपर्नेछ, त्यो दिवालीको टाइममा हुन्छ।
तपाईँ किन चाहिँ गर्नुहुँदैछ?
पहिलादेखि जोडिरहेछ मन्दिरमा। यहाँ मन्दिरमा 45 इयर्सदेखि म काम गरिरहेछु। अनि हामी यहाँ भण्डारा गर्छौँ एभ्री दुर्गा पूजामा, 3 दिन, सप्तमी, अष्टमी, नवमी। मन्दिरको ट्रस्टबाट केही पनि हुँदैन, हामी आफ्नो साथीभाइ रिश्तेदारहरू आफ्नो एकदम नियरेस्टहरूकोबाट चाहिँ डोनेसन लिएर हामी प्रसाद गर्छौँ।
आज कतिवटा जति चाहिँ तपाईँले बाँड्नुभयो?
हामी झन्डै झन्डै पुग्यो होला 60-70, 70वटा होला। बस्तीको लागि पनि पठाइदिएको छौँ हामीले।